सहयोग गर्छ, सहयोग माग्छन्। के यसको अर्थ मैले के हात हतियारको खरखजाना होइन, चेलीबेटी बेचबिखन गरेर, लागु औषधको कारोबार गरेर, ब्ल्याक मनी मैले को काम गरेर मैले त कारोबार गरेको होइन। मलाई अहिले त्यहाँ फसाउने काम हुँदैछ। मलाई यही 3-4 दिन 5 दिनमा फेरि पक्रिँदैछन्, फेरि पक्रिँदैछन्। हेर्नुहोस्, मैले यो कसको लागि पक्राउ खाँदैछु? मलाई त एफिलिएसन आएको थियो त, विद्यार्थी पढाउन पाएको थिएँ। यो घर त 25 वर्ष अगाडि बनाएको घर, अहिले बनाएको होइन नि। मलाई सब कुरा पुगेको थियो त, म चुप लागेर बसेको भए हुन्थ्यो त। तर तपाईँहरूको आँखाको आँसु झरेको देख्न नसकेर म निस्केको हो नि, म बौलाएर निस्केको हो। मैले भने त मलाई पक्र, कतिपल्ट पक्रिन्छ, 1000 पल्ट पक्रिने मैले प्रण गरेको छु, भर्खर 2 पल्ट हुँदैछ, अझै 998 पल्ट पक्र, मलाई खरीको बोटमा लगेर झुन्ड्याऊ, तर म नाइ भन्दिनँ, किनभने मैले गल्ती गरेको छैन। मैले मेरो छोरीलाई के भनेको छु भन्दाखेरि, तिम्रो बाबाले तिम्रो शिर निहुर्याउने काम गर्दैन छोरी भनेको छु मैले। छोरालाई पनि त्यही भनेको छु, म गर्दिनँ, मैले पैसा कमाउनलाई मैले गरेको होइन यो काम। त्यसले गर्दाखेरि यो अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान जुन छ, अघि यहाँ साथीले भन्नुभयो संस्कारको कुरा पनि ल्याउनु भयो होइन, उहाँलाई लाग्यो संस्कार बिचमा हाल्नु भनेर, ठिक छ, त्यसमा पनि सबैजनाको हो यो अभियान, मेरो होइन। मैले हिजो सुरु गर्दाखेरि मैले सुरु गरेको थिएँ, आज तपाईँहरू सबैजनाको भएको छ होइन। हिजोदेखि आएर खुसीको कुरो रञ्जन दाईहरू पनि आउनुभयो, स्वागत नेपालजीहरू आउनुभयो, ध्रुवलाल दाई आउनुभयो, अब हामी साथ दिन्छौँ भनेर भन्नुभयो। अब सम्धिनीज्यूलाई पनि म भन्छु आउनुहोस्, अब यो युट्युबमा मात्रै बोलेर हुँदैन, बाटामा मात्रै कराएर हुँदैन, साँच्चै लड्नुपर्छ। साँच्चै लड्यो भने मुलुक रहन्छ, नभए हाम्रा छोराछोरी हामीले विदेशमै भेट्छौँ। बारीका पाटामा ढकमक्क तपाईँको चाहिँ नि मखमली र सयपत्री फुलिया छ, त्यो फुल टिपेर माला लगाइदिने मान्छे घरमा छैन, माला लाउने मान्छे पनि छैन, माला लगाइदिने मान्छे पनि छैन, छोरो पनि छैन, छोरी पनि छैन, घरमा फुल सजाइदिने मान्छे छैनन्, घरमा यसो सेल रोटी हालिदिने बुहारी पनि छैनन्। ल हेर्नुहोस्, स्थिति त्यो हो नि त। बुढाबुढीलाई तातो पानी दिने मान्छे छैन नेपालमा आज, स्थिति त्यसैको उसमा बोलेको हो नि त मैले। त्यही भएर राजनीतिक सिद्धान्तले हुँदैन, व्यवहारिक हुनुपर्छ। पहिला घरमा श्रीमान हुनुपर्छ, श्रीमती हुनुपर्छ, छोरो हुनुपर्छ, बुहारी हुनुपर्छ, अनि नाति हुनुपर्छ। नाति जन्मेपछि भोलिपर्सि अब सम्धिनीले भर्खर छोरी बिहा गर्ने भन्नुहुँदैछ, नाति जन्मेपछि थाहा हुन्छ। मलाई यहाँ बेला बेलामा नन्डी बाबा कहिले हाने भन्छ, मलाई हुरुक्कै बनाउँछ त्यो बोलेपछि। हजुरबाबु र नातिको सम्बन्ध त्यो सम्बन्ध हो क्या, त्यो चिज म चुडाउन चाहन्न नि। म सबैका नाति सबैका हजुरबुवासँग बसुन् भन्ने अभियान हो यो। यो अभियान भनेको सबैका श्रीमानहरू सबैका श्रीमतीसँग बसुन्, सबैका श्रीमती श्रीमानसँग बसुन्, सबैका छोराछोरीहरू सबैका घरमा बसुन्, सबैको दसैँ होस्, सबैको तिहार होस्। उहाँ बार हुनुहुँदैछ। यी यस्तो छ, पीडा छ मान्छेलाई। यही कुरा होइन मैले भनेको, मैले अपराध त भनेको होइन नि। अनि मैले यही सत्य कुरो बोल्दाखेरि अनि मैले पटक पटक थुनिनु पर्ने, मैले पटक पटक थुनिनु पर्ने, मैले के गल्ती गरेको छ भन्नु? मैले न देश बेच्ने कुरो गरेको छु, न मैले केही भनेको छु। अब नेताहरू जान्छन् यहाँबाट राँगाको मासु बेच्ने भन्छ, भैँसीको मासु बेच्ने भनेर सम्झौता गर्छन्। म के भन्छु भन्दाखेरि नि, ए बाबा, सगरमाथाको फेदमा फोर लेनको बाटो लैजाउँ न, कञ्चनजङ्घाको, पोखराको कञ्चनजङ्घाको फेदमा फोर लेनको बाटो लैजाउँ। हरेक एउटा कुहिरे नि बसमा चढेर गएर नि त्यो माउन्ट एभरेस्ट $50 तिरेर हेरोस् न, यसो ढल्केर। नेपालको पानी दिनको 25 करोड लिटर चाहिँ नि भारतमा सप्लाई गरौँ न, साउदी अरब सप्लाई गरौँ यहाँको मिनरल, हामीसँग पैसै पैसा हुन्छ नि। नेपालको पानी नेपालमै लगानी गरौँ न, नेपालको पानीमा अब 10 वर्ष लगानी गरौँ। त्यो हाइड्रोमा मात्रै लगानी होइन, त्यो हाइड्रोबाट चाहिँ तिनै पानी फ्याक्ट्रीमा लगानी गरेर त्यो पानी चाहिँ सप्लाई गरौँ न बाहिर। आज हेर्नुहोस् त, मान्छे यसरी चाहिँ बाहिर पठाएको। हामीले विकास जतिखेरसम्म हाम्रा युवाहरू हामीले हाम्रा ती जहाजमा पठाउँछौँ नि, साउदी, कतार, दुबईका एयरपोर्टमा, त्यो रोकेर ती जहाजहरूमा हामीले जबसम्म यहाँका मिनरल, यहाँको कृषि पठाउँदैनौँ नि, तबसम्म हाम्रो विकास सम्भव छैन, हाम्रो विकास हुँदैन। त्यसले गर्दाखेरि म टावर बनाएर खुसी हुने मान्छे होइन, रेलको ऊ बनाएर खुसी हुने मान्छे होइन भने होइन। हाम्रो हजुरबुवाले पोखराबाट साङ्घाई हिँडेको रेल कहाँ अरे? कुस्मा हुनु परेन, कुस्मामा त ट्रेन स्टेसनै बन्छ, त्यहाँ उत्रेर त चिया र कफी खाने हो। कुस्माका मान्छे कहाँ छन् अहिले? यहाँ कुस्माका मान्छे पनि होला नि त, खोइ होइन आयो नि रेल। यही कुरो भन्दाखेरि अब यो फेरि मेरै हेर्ने बानी छ अरे हजुरबाउलाई, अनि त्यो सिआइबीमा पठाइहाल्दा रहेछ नि यहाँ फेरि कहाँ बोलो भनेर, अनि उसले यहाँ फोन हानिहाल्छ।
उनलाई निद्रा लाउँदो रहेछ नहेरिकन।
त्यसले गर्दाखेरि ग्यासका कुरै छोडिदिउँ, रेलका कुरै छोडिदिउँ। एक रेल मान्छे छैनन्, के को रेल यहाँ? रेल हिँड्ने जति मान्छे सबै बाहिर गइसके। हेर्दै जानुहोस्, अब 3 वर्ष हेर्दै जानुहोस्। हिजो कर्णाली डेभलपमेन्ट ब्याङ्क डुब्यो होइन, डुब्यो होइन? हेर्दै जानुहोस् यी ब्याङ्क अब 3 वर्षमा कसरी डुब्छन्। मैले भनेको थिएँ ब्याङ्कको सिओहरूलाई, मैले के भनेको थिएँ, जसरी मान्छेका जुत्ता दोकानमा जुत्ता बिक्दैनन् नि, त्यसरी तिमीहरूको ब्याङ्कको पैसा पनि बिक्दैन। तिमीहरू पनि ब्याङ्कको पैसा व्यापार गरेर बस्या हो। मान्छे हुनु पर्ने कन्ज्युमर खोइ छैन, अनि कहाँबाट बिक्री हुन्छ? न्यु रोडका दोकान कति पर्सेन्ट खाली भयो? 60% खाली भयो होइन न्यु रोडका दोकान। अब 3 वर्षमा हेर्दै जानुहोस्, गएको यो मुङ्सिर भनेपछि मुङ्सिर कार्तिकमा 3 महिनामा, कार्तिक सुमनको 3 महिनामा असोजमा मात्रै फुलपातीको अघिल्लो दिन, फुलपातीको अघिल्लो दिनलाई छैटौँ के भन्छ, षष्ठी, ठ्याक्कै फुलपातीको एक दिन अगाडि, एक दिन अगाडि नेपालबाट हेर्नुहोस्, त्यो दिन यो देशको सबैभन्दा बढी मान्छे गएको छ। 18,296 जनाले एकै दिनमा देश छोडेको छ। दसैँको फुलपातीको अघिल्लो दिन 18,692 जनाले। हेर्नुहोस् त, रुँदै रुँदै यस्तो देश छोडेर हिँडेको छ। अनि त्यो नानी फर्किन्छ, त्यो बच्चो फर्किन्छ यहाँ? यहाँ किन फर्किन्छ? मर्न फर्किन्छ, यहाँ झुटिन फर्किन्छ, दुर्गा प्रसाई बन्न फर्किन्छ, यहाँ तपाईँहरू बन्न फर्किन्छ? किन फर्किन्छ यहाँ? फर्किँदैन। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन नगरिकन युवाहरू जबसम्म फर्किँदैनन्। यो व्यवस्था परिवर्तन भएपछि हामी जस्ता मान्छे आयौँ भने नि, साउदी, कतार, दुबईमा भेडा चढाउने मान्छे छन्, विदेशमा गएका मान्छे पनि त्यहाँका मालिकलाई बोलाएर सलाम गरेर अब दुर्गा प्रसाई जस्ता मान्छे, भिजन भएका मान्छे आएका छन्, अब हामी हाम्रो देश बनाउन जान्छौँ भनेर फर्किने वातावरण बनाउनु छ। वातावरण त्यसरी बनाउनु छ। तपाईँहरूले के बुझ्नुहोस् भने, मलाई एउटै कुरो के भन्नुहोस् भने, म सबैजनालाई भन्छु, म सम्देनज्यूलाई पनि भन्छु, रिता खनालज्यूलाई, तपाईँ पनि डक्टरेट गर्दै गरेको मान्छे होइन, यता मेरो मामा हुनुहुन्छ, रञ्जन दाई हुनुहुन्छ, मेरो श्रीमतीले भनिन् यसपालि सबैभन्दा बढी दाईहरू बोलिदिनु भयो भनिन् नि यहाँ बसेर, तपाईँहरूलाई बोलिदिएकोमा मेरो लागि बोलेको होइन, तपाईँहरूले देशको लागि बोलेको हो होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई अब मलाई यहाँभन्दा बढी परीक्षा नलिनुहोस् क्या। म आगोमा भए अब उहिले सीताको युग थियो भने आगोमा पस्दिन्थेँ, अहिले त्यो होइन, आगोले पोलिहाल्छ होइन होइन। भिजनकै कुरा गर्ने हो भने त तपाईँको टेबलमा बसेर कुरा गरौँ, देश बनाउने कुरा र उद्योग धन्दा कल कारखाना चलाउने कुरामा भिजनकै कुरामा गर्ने हो भने त 200 वर्ष पछाडि के हुन्छ, अबको 10 वर्ष पछाडि नेपालको स्थिति के हुन्छ त्यो अहिले भनिदिन्छु म। मैले बोलेको कुरा 100% होइन 200% पुगेका छन्। मैले भनेको त लास उठाउने मान्छे हुँदैन, जन्ती जाने मान्छे हुँदैनन्। हेर्नुहोस् त, मान्छेका पार्टीमा गयो, बुढा बुढा महिलाहरू मात्रै हुन्छन् यहाँ काठमाडौँमा पनि, हो कि होइन भन्नु न। गाउँमा हिजो सत्यनारायणको पूजा लाउँदा कति हुन्थे मान्छे? हामी सानो बच्चा हुँदाखेरि 150-200 हुन्थे। अहिले बुढाबुढीले यसो एकजना बाहुन बोलाएर सत्यनारायणको पूजा लगाएर 4वटा रोटी खाएर चित्त बुझाएर हिँडेको छन्, त्यो रोटी खाने मान्छे पनि छैन।
अनि कुरा हुन्छ समृद्ध नेपाल सुखी नेपालीको। हेर्नुहोस्, अनि मुख छाडेको छ, गाली गरेको छ, अनि लगेर थुनेको छ मान्छेलाई। मैले यति दुःख पाएको छु, अब अहिले कुरा नगरौँ, भोलि पर्सि कुरा गरौँला है। मेरो नाकबाट र मुखबाट रगत जाँदा पनि मैले तपाईँहरूको लागि अहिले मैले साँच्चै भने पेट सिटी गर्नुपर्ने हो होइन। अब यो तारिक छ, मैले अस्ति गएर यही हिसाबलाई भने यही हिसाब मलाई छिटो गरिदिनुहोस् न, तपाईँ के उ गर्नुहुन्छ? अब तपाईँले मलाई थुन्नै हुन्छ, पूर्वपक्षको लागि हाल्नुहुन्छ भने भित्रै गएर घर बनाएर बस्ने दीपक मनाङेले भन्थे अरे, बाहिर भन्दा त भित्रै ठिक रहेछ, दुनियाँ बाहिर खर्च आउने आनन्द पनि। भित्र 10 वर्ष आयो बढ्छ भन्छ, मेरो पनि बढ्ने हो, एक्सर्साइज गर्छु उहीँ बस्छु।
हामी सबै त्यही बस्ने हो नि त।
त्यसले गर्दाखेरि
अस्ति म पनि
मैले को आएर